दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। विशेष समाचार रवि लामिछाने रिहाईबारे आएको छ। दर्शक महानुभाव, अन्तत सर्वोच्च अदालतले रविलाई दियो न्याय। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलसायुक्त हावाको समेत आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसको प्रभावले कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा आज शुक्रबार बिहान वर्षा भएको छ। पछिल्लो 6 घण्टामा चितवनको शक्ति खोरमा 34.2 मिलिमिटर वर्षा भएको छ। शुक्रबार दिउँसो कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहने पूर्व अनुमान गरिएको छ। त्यस्तै कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दिउँसो नै देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपात हुने पनि महाशाखाको पूर्वानुमान छ। शुक्रबार राति कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहने पूर्व अनुमान गरिएको छ। राति कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शक महानुभाव, त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भइरहेको मानव तस्करीमा गृहमन्त्री रमेश लेखकसम्म आर्थिक लाभ पुगेको गम्भीर आरोप लागेको छ। गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानका क्रममा मन्त्री समेत दैनिक 50 लाख रुपियाँ पुग्ने गरेको बयान दिएको स्रोतले बताएको छ। अख्तियारले विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा मारेर सहसचिव भट्टराईलाई नियन्त्रणमा लिएको थियो। भट्टराईलाई अध्यागमनमा स्वयं गृहमन्त्री रमेश लेखकको सिफारिसमा पठाएको थियो। उनले सोधपुछका क्रममा अध्यागमन कार्यालय मार्फत खाडी मुलुक जान चाहनेहरूबाट 50,000, युरोप जानेहरूबाट 3 लाख रुपियाँसम्म असुली हुने गरेको र त्यो रकम मन्त्रालयका उच्च पदस्थ गृहमन्त्री रमेश लेखकसम्म पुग्ने गरेको बयान दिएको स्रोतले बताएको छ। अख्तियारले अनुसन्धान सुरु गरेपछि भट्टराईलाई हतार हतार अध्यागमनबाट फिर्ता गरी मन्त्रालयमा सरुवा गरिएको थियो। यद्यपि उनलाई अध्यागमनमै रहँदा अनुसन्धानको दायरामा राखिएको छ। गृहमन्त्री रमेश लेखकको सचिवालयले यथार्थ पुष्टि नभएसम्म आरोप लगाउनु हतार हुने बताएको छ। गृहमन्त्रीका प्रमुख स्वकीय सचिव जनक भट्टका अनुसार अनुसन्धानपछि सबै कुरा बाहिर आउनेछ। यदि बयानमा यस्तो भनिएको हो भने त्यसको स्पष्ट पुष्टि हुनुपर्दछ। उनले भने कि त बयान दिने व्यक्तिले खुलस्त भनिदिनु पर्यो कि त सोधपुछ गर्ने अधिकारीले प्रमाणसहित सार्वजनिक गर्नु पर्यो। अनुमानको भरमा मन्त्रीमाथि गम्भीर आरोप लगाउनु हतार हुन्छ। गम्भीर आरोप सार्वजनिक भएसकी गृहमन्त्री रमेश लेखकले नैतिक जिम्मेवारी लिनुपर्ने आवाज पनि उठ्न थालेको छ। मन्त्रीमाथि प्रत्यक्ष आरोप लागिसकेपछि अनुसन्धानको निष्कर्ष सार्वजनिक नभएसम्म उनी पदमा रहिरहनु उपयुक्त नहुने टिप्पणी सार्वजनिक भएका छन्। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र सहकारी घोटालामा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परिसकेका छन्। खाँड धरोटीमा छुटेका छन् भने मुद्दा हाल काठमाडौँ जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको छ। लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको रिट हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा लामिछानेको रिट निवेदन र जोशीको रिटमाथि मंगलबारदेखि लगातार सुनाइ भइरहेको छ। यतिखेर गृहमन्त्री नै विभिन्न आरोपमा मुछिएपछि अब उनलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने माग उठेको छ भने सरकारले अब गृहमन्त्रीमाथि एक्सन ताल्ने तयारी थालेको छ, जसले गर्दा नेपाली काङ्ग्रेस बिच्किएको छ। सम्भवतः गृहमन्त्रीले राजीनामा दिनुपर्ने आवाज उठ्न थालेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीका निवेदनमा आज पनि सुनाइ हुने भएको छ। बहस नसकेपछि हिजो बिहिबार हेर्दा हेर्दैमा राखिएको निवेदनमा आज शुक्रबार पनि सुनाइ जारी रहनेछ। सर्वोच्च अदालतका न्यायाधीश डा नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा मंगलबारदेखि सुरु भएको सुनाइ त्यस यता हेर्दा हेर्दैमा पर्दै आइरहेको छ। मंगलबार रविका तर्फबाट 10 वकिलले बहस गरेका थिए। अन्तिममा रविका तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले बहस गरे पनि रोकिएपछि आज पुनः बहस हुने भएको छ। बुधबार भने संवैधानिक इजलासका कारण पेशी राखिएको थिएन। बिहिबार।
बिहिबार रविका वकिलले बहस सकिएपछि सरकारी वकिलका तर्फबाट 4 जनाले बहस गरेका छन्। अब जारीवालाका तर्फबाट वरिष्ठ अधिवक्ताहरू डा सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी सहित 3 जनाले बहस गर्ने जानकारी इजलासले दिएको छ। दर्शक महानुभाव, त्यसरी बिचौलियाको घरमा बसेर सरकार बनेको त स्पष्ट छ। गएको असार 28 गते 10 महिना अघि सरकारबाट बाहिरिनु परेको पीडामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यही नै भनेका थिए। जतिबेला एमाले माओवादीले दिएको समर्थन फिर्ता लिएपछि प्रचण्ड नेतृत्वको सरकार ढलेको थियो। सरकार ढल्दै गर्दा प्रचण्डले संसदमा सम्बोधन गर्दै काङ्ग्रेस एमाले मिली बनेको सरकारलाई बिचौलियाले मिलाएको आरोप लगाएका थिए। आफ्नो नेतृत्वको सरकार सुशासनको पक्षमा उभिएकै कारणले आफ्नो सरकारलाई ढालेर दुई ठूला दल नेकपा एमाले काङ्ग्रेस मिलेको प्रचण्डको भनाइ थियो। 10 महिना अघि जसरी प्रचण्डले सरकारमाथि आरोप लगाएका थिए, उसै गरी काङ्ग्रेस एमाले सरकारमाथि एकपछि अर्को प्रश्न उठिरहेको छ। राष्ट्र बैंकका गभर्नरको पदावधि सकिनु महिना दिन अघि नै गभर्नर नियुक्ति गरिसक्नुपर्ने कानुनी प्रावधान रहे पनि सरकारले महिना दिनभन्दा बढी 44 दिनपछि नियुक्ति गर्यो। तर गभर्नर नियुक्ति विवाद रहित हुन सकेन। यतिसम्म कि गभर्नर नेपाली काङ्ग्रेसको बनाउने कि एमालेको भन्ने विषयमा दुई दलबीच विवाद हुँदा सरकारको जग समेत हल्लिएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफूले भनेकै व्यक्ति गभर्नर नियुक्ति गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई 48 घण्टे अल्टिमेटम समेत दिएका थिए। सरकार ढल्नेसम्मको दबाब खेपेपछि ओलीले देउवाको 48 घण्टे अल्टिमेटमभित्र मंगलबार साँझ राष्ट्र बैंकको गभर्नरमा डा विश्व पौडेललाई नियुक्ति गरे। पौडेल नेपाली काङ्ग्रेसबाट टिकट पाएर 2079 को प्रतिनिधि सभाको निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट निर्वाचन लडेका रासोपका सांसद हरि ढकालसँग पराजित भएका व्यक्ति हुन्। एउटा स्वायत्त निकाय, त्यसमा पनि सरकारको प्रमुख आर्थिक सल्लाहकार रहेको राष्ट्र बैंकको गभर्नर नियुक्तिमा सरकारको निर्लज्जता यतिसम्म देखिएको कि जसले सरकार बिचौलियाले चलाएको भन्नेलाई बल दिइरहेको छ। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारमाथि बिचौलिया हाबी भएको आरोप लगाएको जस्तो सत्तारूढ दलबाटै सरकारमाथि उस्तै आरोप लागेको छ। गभर्नर नियुक्तिमा बिचौलियाले चलखेल गरेको भन्दै सरकारकै प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बिचौलियाको पहुँच प्रधानमन्त्रीको 100 कक्ष सुत्ने कोठासम्म रहेको आरोप लगाउनसम्म भ्याएका थिए। हाम्रो अर्थतन्त्रमा अहिले समस्या भएको भनेको बिचौलियाको कारणले हो। म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ। बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो, थापाले वैशाख 2 गते काठमाडौँमा एक कार्यक्रममा भनेका थिए। मलाई अहिलेसम्म थाहा थिएन। पहिला पहिला राष्ट्र बैंकको गभर्नर बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला, गभर्नर यसले बनाउला कि त्यसले बनाउला भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट व्यक्ति भनेर खुल्लम खुल्ला बहस हुने, छलफल हुने अवस्था आउने भनेको हामी कहाँनिर पुग्यौँ भन्ने प्रश्न हो। देशका दुई ठूला दल मिली बनेको सरकारले सुशासन कायम गरेर नागरिकमा देखिएको निराशा चिर्नुपर्नेमा एकपछि अर्को गर्दै विभिन्न नियुक्तिको भागबण्डामा अड्किँदा नागरिकमा झनै निराशा बढेको थापाको भनाइ छ। झ्याप्ले खोला पहिरो होस् या नक्खुमा बचाउको चित्कार गर्दा सरकारको उपस्थित हराएदेखिको भर्खरै हुम्लाको उत्तरी नाप्खा गाउँपालिका 6 तिल गाउँमा बाढी पहिरो पीडितलाई हप्ता दिनपछि मात्र सरकारी राहत उपलब्ध भएको विषय होस्, सरकार चुकेको चुकै छ। विपदका घटनामा होस् वा सुशासन कायम गर्नेमा होस्, चुकेको सरकार समयमै गर्नुपर्ने नियुक्ति गर्न पनि चुकेको छ। राष्ट्र बैंकको जस्तै निर्वाचन आयोगमा सरकारले प्रमुख आयुक्त नियुक्त गर्न सकिरहेको छैन। संविधानको धारा 284 को उपधारा 3 मा आयोगका प्रमुखको पदावधि सकिनु एक महिना अघि नै नियुक्तिका लागि सिफारिस गरिसक्नु पर्ने व्यवस्था छ। तर निर्वाचन आयोग वैशाख 6 गते यता रिक्त रहेको छ। महिना दिनदेखि बढी हुँदा पनि सरकारले आयोगमा प्रमुख आयुक्त पठाएको छैन। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्तिमा सरकारले गम्भीर खेलाची गर्दै आइरहेको छ। विश्वविद्यालय उपकुलपति खाली भएको 2 महिना हुन थाल्यो। प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीको असहयोगपछि विश्वविद्यालयका उपकुलपति प्राडा केशरजङ बरालले आफ्नो कार्यकाल पूरा नगरेरै चैत्र 15 गते राजीनामा दिएका थिए। चैत्र 28 गते उनको राजीनामा स्वीकृति भएको थियो। त्यसयता उपकुलपति कसैलाई बनाउने भन्नेमा भागबण्डामा सरकार अड्किँदा 2 महिनादेखि देशकै ठूलो सरकारी शैक्षिक संस्था उपकुलपति विहीन बन्न पुगेको छ।